है साथीहरू, आजको भ्लग चाहिँ यहाँ ठ्याक्क क्वामिन डाँडाबाट हो, हाम्रो यो सालाहरूको घरबाट सरर चकमकतिर जाँदै हो। म चाहिँ यहाँ आएको छु। हाम्रो जन्मभूमि भ्लग्सलाई चाहिँ एकदम बुटुङ लाएर लाइक कमेन्ट सेयर गरिदिनु पर्यो है साथीहरू। अनि भिडियो पुरा हेरेर कस्तो लागिरहेको छ यसो कमेन्ट गरिदिनु होला। भिडियोहरू आजकल कस्तो बनिरहेको छ मेरो, यसो विचार गरिदिनु होला। भिडियो अब एकछिनमा स्टार्ट हुन्छ। अब हाम्रो त्यो बाइकै हो होइन, अब यहाँबाट राइड गर्दैछौँ। ल गएको है, ल बाटै छैन यार, पुरा हिलो हिलो, पुरा हिलो त नभनौँ, पुरा यस्तो घारी घारी पो छ बाटो। बाटो साटो सफा गरेको छैन एकदम। यता पैदल हिँड्न पनि धेरै गाह्रो पो छ त, यस्तो पुरा घारी नै घारी पो छ त बाटो। यो चाहिँ बाटो यो टिनपाटन वडा नम्बर 4 चाहिँ यसो हेरेर सफा गर्नुपर्ने रहेछ, तर खै यो बनाएको बेला हो के हो, यसो चाँडै सफा गरिदिनु भएदेखि अब दसैँतिर अलि राम्रो हुने कि होला। यो चाहिँ अब तलतिर तल्लो टोलतिर जाने बाटो हो। अब हामी अगाडि गइरहेको छु, अगाडि जाँदैछु। बाटो चिप्लो छ पानी परेर। बाटो यस्तो गाइस, यस्तो छ बाटो एकदम बवाल छ। अनि यहाँबाट टक्क तिनपाटनको सिटी बगरहरू पनि मस्त देख्न सकिन्छ यहाँबाट। यहाँको भ्यू पनि म देखाउँछु यसो एकचोटि, यहाँको भ्यू कस्तो आउने रहेछ भनेर। हाम्रो चाहिँ यो तिनपाटनको चकमके बजारको माथिल्लो बजार है यो चाहिँ। त्यो बवाल कुहिरो लागेको छ, यहाँबाट देख्न सक्नुहुन्छ है साथीहरू। बाटो चाहिँ यस्तो छ। आज तिनपाटन 4तिर क्वामिन डाँडातिर आएको मौकामा चाहिँ यो चकमके माथिल्लो बजारतिरको यसो भ्यूहरू देखाउँ भनेर है साथीहरू। सर्ट च्यानल हेर्दै हुनुहुन्छ भने जन्मभूमि भ्लग्सलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि सँगसँगै अनि फेसबुकतिर, फेसबुक रिलतिर हेर्दै हुनुहुन्छ भने पनि मेरो फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्दैन, त मेरो फलो गर्नुपर्छ, फलो बटनमा आउँछ, त्यसमा फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद है गाइस। यो चाहिँ सिन्धुली पाटनबाट तिनपाटन 4 सिन्धुलीबाट हिँडेको भिडियो हो। बाटोहरू यस्तो बवाल उम्रेको छ, कतै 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 राम्रो पनि छ। यस्तै हो गाउँघरतिरको बाटो, चिप्लो छ आज फेरि पानी भएर। भिडियोहरू हेर्दै गर्नु होला। जन्मभूमि भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियोहरू मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु होला है मित्रहरू।
के अरे पारिपट्टिको नयाँ बाटो खनिएकोहरू चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ गबी फाँट भइहाल्यो। अनि अब रात रात पर्न लागेकोले गर्दा भिडियो पनि त्यति अलिक क्लियर त आउँदैन, अब यतिखेर त्यस्तै हो। यसो भिडियो हेरेर लाइक कमेन्ट सेयरहरू चाहिँ गरिदिनु होला। अनि सब्सक्राइब पनि अवश्य। जन्मभूमि ब्लग्सलाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइबको खाँचो छ, सब्सक्राइबै गर्नुहुन्न साथीहरूले, हेर्नुहुन्छ भिडियो चाहिँ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न, कृपया सब्सक्राइब गरिदिनु होला। बाटो बाटोमा पानी क्याटल क्याटल हिजो बर्खाको बेलामा यस्तै हो है साथीहरू। यहाँबाट चाहिँ साँझ पखको क्लियर चकमक माथिल्लो बगर कस्तो उहाँबाट हेर्दाखेरि कस्तो ऊ देखिन्छ है, सम्म देखिन्छ। यहाँबाट हेर्नुहोस् त कस्तो पुरा उकालो छ है। हेर्नुहोस् यहाँ यो बाँध बाँधिएको चाहिँ अलि साँझ पखकोले गर्दा त्यति क्लियर चाहिँ आएको छैन भिडियो, अलि साँझ पखले गर्दा त्यति क्लियर चाहिँ आएको छैन। तर हेर्नु यस्तो उकालो छ कि बगर। पहिला अब अस्ति नै पारीबाट हेर्दा त्यस्तो सम्म जस्तो देखिन्छ, यताबाट हेर्दा यहाँबाट हेर्दा यस्तो छ कि यसो अनि त्यसपछि अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्टमा पनि भन्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो गाउँले पाराको भ्लग्स हो होइन। भ्लग्सहरू अब प्रायः जसो डेली जस्तो आउँदैन, कहिले काहीँ आउने हो, सधैँ सधैँ आउँदैन। त्यसैले अब चाहिँ यो पुलबाट जाने हो है। यहाँ अब खोला खोला नजाने, पुलबाट जाने। भिडियो पुरा हेर्नु होला अनि साथ दिनु होला। खोला सोला अलिक ठुलो आउँदाखेरि यही पुलबाट तर्ने हो। मान्छेहरू पनि बाइकहरू पनि यहीँबाट हो यस्तो। ल हेर्नुहोस् साथीहरू, खोला त त्यस्तो आएको छैन आज, बाढी साडी छैन, तर अब अलिकति अप्ठ्यारो बाटो छ। म देखाउँछु तपाईँहरूलाई एकछिन यहाँ रोकेर यहाँ खोलाको कन्डिसन कस्तो छ भनेर। यस्तो अप्ठ्यारो बाटो छ, अब खोला त्यहाँबाट हेर्न सक्नुहुन्छ। पुल चाहिँ पुरा लचक लचक भइरहेको छ, यस्तो छ डेन्जर। हेर्नुहोस् है, यस्तो गान्द्रा गुन्द्रुक छ, खोला बगिरहेको छ सलल्ल। बाटो चाहिँ छ तर अलि डेन्जर छ, त्यही भएर पुलबाट आउने गर्छु। जन्मभूमि भ्लग्सलाई चाहिँ एकदम सपोर्ट गरेर सब्सक्राइब गरिदिनु पऱ्यो है साथीहरू, बुटुङ टुङ लाएर है, एकदम खतरा सब्सक्राइब हानिदिनु पऱ्यो है साथीहरू। भिडियो हेरेर कस्तो लागिरहेछ यसो कमेन्टमा कमेन्ट पनि गर्नु होला है। यहाँबाट अब ओह्रालो उत्रिनुपर्छ, यहाँ पनि डेन्जर बाटो छ, रास्ता निस्केको पनि अप्ठ्यारो छ। त्यस्तै अलि अप्ठ्यारो छ साथीहरू, भिडियो बनाउनु, त्यही भएर यहीँसम्म है। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीहरू।